हेलो साथीहरू, नमस्ते, good morning. I am from Budhanilkantha, म हरि। ल अब सुरु भयो मेरो ड्युटी। अब जान लागेको 10 बजे बिहानको। अब ड्युटीको लागि रेडी भएर अब चट्ट जान लागेको। गाडी साडी पुसपास बनाएर राखेको थिएँ, अब जानुलाई सुरु। ल साथीहरू, तलतिर झर्दै अब बुढानीलकण्ठ मन्दिर पुग्न लाग्यो। अलि माथिपट्टिको दृश्य हो यो। यता परपट्टिको बाटो, यो परपट्टिको यो गाडी आइरहेको बाटो गुम्बा जाने बाटो हो। यो चाहिँ व्हाइट गुम्बा स्तूपा, जन्चेन स्तूपा के भन्छ त्यो जाने बाटो हो। मस्त घाम लागिरहेको छ। बेलुका पानी पऱ्यो है के हो थाहा छैन। ल है त, ल अब हिँड्यो केटो। अब ल बिहानको 11:30 भयो। अन्त गोङ्गोबु यो टाउन प्लानिङ, सामाकोशी टाउन प्लानिङ रानीबारीको छेउछाउतिर छु। टाउन प्लानिङभित्रै एरियामा हो। अब यता कति बसिन्छ थाहा छैन। त्यसपछि अब यताबाट चाहिँ टिचिङ हस्पिटलतिर जाने भन्ने कुरा छ। हेरौँ कता कता के के हुन्छ है त। भिडियो सेटो बनाउँदै गरौँ। ल हिजो अस्ति खासै कामसाम भएन, ए यसो दिनभरि बसेर दिन गयो। अब आज के कस्तो हुन्छ भिडियो सिडियो हाल्दै गर्नु पर्ला है त। ल साथीहरू, टाउन प्लानिङमा 2 घन्टा बसेपछि अब यहाँबाट अब लैनचौर जान लागेको, उत्तर ढोका लाजिमपाट जान लागेको, धोबीचौरनिर। मस्त सुतियो, सुतेर उठेर अब जान लागेको, ड्युटी सुरु भयो। ल टाउन प्लानिङको गेट पनि नागे, अब कपुरधारापट्टि जाँदैछु है त। ल कता कता के के हुन्छ भिडियो सिडियो यसो भ्याएसम्म मिलेसम्ममा भिडियो सिडियो हाल्दै गरौँ ल साथीहरू है त। ल हेलो साथीहरू, ल अहिले चाहिँ दिउँसोको 1 बजेर 52 मिनट गयो। अहिले यता लाजिमपाटको धोबीचौर यता भित्रपट्टि उत्तर ढोका भित्रपट्टि छु, बाँस गाडी भित्रपट्टि। अब यताबाट मान्छे झाऱ्यो, यहाँ धोबीचौरा मान्छे झाऱ्यो, अब जान लागेको। अब जानु त घरै जाने हो। अनौठो कुरा छ आज, अनौठो त के भन्नु, अस्ति नै लैरहेको हो होइन। त्यो घरमा रड चाहियो अरे बाँध्नुको लागि, अब त्यो बिरुवाहरू यताउता लागि थाक्रा भनौँ न, रड चाहियो अरे, रड लिएर आऊ भन्ने कुरा आएको छ। रड अब कबड्डीकोमा गएर रड किनेर लानुपर्ने छ। रड फेरि अब त्यस्तै 6-6.5 फिटसम्म त हाल्नु मिल्छ क्या, त्योभन्दा माथि मिल्दैन। ठ्याक्कै यो दुइटा सिसाको ह्यान्ड्रिसमा उसमा राखेर एक हातले गाडी चलाउने, एक हातले अब त्यो समाउने गर्ने त पर्यो। लिएर आऊ भनेपछि लिएर आउनै पर्यो, जागिर खाऊ खानै पर्यो। ल यसलाई चाहिँ यो मार्क इन्टरनेसनल भन्ने यो मृगौलाको हस्पिटल छ क्या अरे यहाँनिर। अनि यसलाई लाजिमपाट सरकारी धारा पनि भन्दो रहेछ क्या यसलाई। मलाई पनि थाहा थिएन, भर्खर थाहा भएको, दुई वर्ष भयो यो बाटो हिँडेको, थाहा थिएन पहिला, भर्खर थाहा भएको। यो धारालाई सरकारी धारा भन्दो रहेछ। अनि यो चाहिँ मार्क इन्टरनेसनल भन्ने किडनीको हस्पिटल हो। यो चाहिँ एकदम राम्रो हस्पिटल रहेछ यहाँ चाहिँ। यतैबाट निस्केर अब यो युरोपियन एम्बेसी हुँदै गएर, अनि त्यसपछि युरोपियन एम्बेसी हुँदै गएर त्यसपछि चाहिँ ठ्याक्कै यो ग्याङजुङ होटल, अहिले हिमालयन होटल राखेको छ क्या अरे, ग्याङजुङ होटलनिर निस्किन्छ। के गर्नु लाग्यो यो ट्याक्सी पनि के के थरीको हो यो। ल बाइकहरूलाई यहाँ आएर बस्यो झन्, त्यो ब्याक गर्न लागेको छ बाइक त्यहाँ आएर बस्यो। अब साइड ब्याक नगरिदिउँ भने त अब यो मलाई बाइकहरूले कोदारिदिइहाल्छ। अलिकति भए पनि ठाउँ त दिनु पऱ्यो। मलाई बाइकहरूलाई कति हतार हुन्छ भने जिन्दगीमा सबभन्दा बढी हतार यिनीहरूलाई हुन्छ। जाम भने छिर्नु छिर्छ, यतापट्टि पोल छ, त्यसैले फेरि टायर बाङ्गो गरेर राखेको छ। अब कति टाइम लाग्ने हो यसको? अब जान त जान्छ कि हेरौँ होइन, जाने रहेछ। ल अलिकति यो टायरले हो अप्ठ्यारो बनाएको, टायर त सिधा गरिदिनु पर्छ नि माम्पा।
यो गाडीसम्म त ठिकै हुन्छ, अर्को रेन्ज रोभर र अर्को कियाको गाडी लिएर आयो भने चाहिँ यति रिस उठाउँछ कि यो बाटोमा। गाडी ठुलो बाटो सानो, अनि त्यो भइसकेपछि त गाह्रो। यो गाडीसम्म त एमजीको यो त जे होस् तैबिसे ठिकै छ भनौँ होइन, गल्ली सल्ली यताउताको लागि ठिकै नै छ यतिको बाटोको लागि। अर्को एमजी अर्को कियाको अर्को नयाँ गाडी लिएर आयो भने चाहिँ यति दुःख पाउने हो कि चलाउनु मजा छ, बाटो सानो भएपछि नछिर्ने। एक दिन मैले गाडी प्याक भएर यो घरभित्र यहाँ घरभित्र यहाँ राखेर ब्याक गरेर यहाँ राखेर अनि अरू गाडी छिराएर मात्रै त्यहाँनिर यहाँनिर आएर त गाडी छिर्दै छिरेन क्या, उताबाट छिराएँ, उताबाट हाइलक्स स्कर्पियोहरू सब आयो, बाटो छोडिदिएँ। एउटा बोलेरो आयो, झन् बाटै छिरेन। अनि त्यहाँबाट त्यो बोलेरोको ड्राइभरले भन्यो यहाँ हालिदिनु तपाईँको गाडी यहाँ हालिदिनु भन्यो। यो चाहिँ युरोपियन एम्बेसी है। अनि ठिकै छ त भनेर त्यहाँ हालिदिएर अनि त्यसपछि अनि म निस्केको, त्यहाँ हालिदिएँ। त्यसपछि सबैजना निस्क्यो। ल यही हो ल, यो पहिला ग्याङजुङ हो भन्ने होटल रहेछ, अहिले होटल हिमालय भन्ने होटल छ। स्कुल बस रफ्तारमा आइरहेको त के हो, शनिबार नि आज यिनीहरूको पिकनिक सिकनिक होला होइन, बाटो खाली छ आज शनिबार भएर होला, अरू बार त के के यस्तो देख्न पाइन्थ्यो र यस्तो नजारा, बाटो पुरै खाली छ। ल साथीहरू ल फोन आएको आइछ, अब उताबाट फोन आएको आइछ, फोन उठाउँछ है म। ल साथीहरू लाजिमपाट साङ्ग्रिला होटलनिर आइपुगेँ। रानीबारी जाने बाटो भयो यो, पानी पोखरीको उकालो त्यो भयो, जापानिज एम्बेसी। ठ्याक्कै यहाँ आइपुगेको थिएँ, फोन गरेर ल चुन्देवीमा छुँदै लिन आउनु भन्ने कुरा गऱ्यो। उता जाँदै थियो, अब आज रड लाने भन्ने कुरो थियो, रड लाने कुरो चाहिँ अब क्यान्सल भयो के अरे, अब लिन जानु पऱ्यो। त्यसपछि सायद अब घरै जाने कता जाने हो थाहा छैन, खै हेरौँ कता कता हुन्छ। दाइ फोन गरेर लिन आउनु भन्ने कुरा गरेँ, अब जानु त पऱ्यो। यो चुनदेवी मन्दिर अलि यतापट्टि एउटा चाइनिज रेस्टुरेन्ट छ क्या, त्यहाँनिर आउनु भन्ने कुरो गऱ्यो। यो बिल्डिङ हेर्दै हेर्दै क्या दामी बनायो क्या, यो बाटो हिँडेर हेर्दा हिँड्दा हिँड्दा छोपेर राख्थ्यो, हिँड्दा हिँड्दै अहिले त खतरा बनायो। म यहीँबाट निस्किनुपर्छ के हो, सर्टकट बाटो, यहाँबाट सर्टकट बाटो छ यो बाटो। हुन त आज शनिबार हो, जताबाट गए पनि हुन्छ, किन गल्ली गल्लीतिर छिरिरहनु, झ्याउ मेन बाटै गुटुङटुङ कुदेर हुन्छ। आज त शनिबारको दिन त जताबाट ए रोजेर छाडियो क्या, जताबाट हिँड्यो नि भयो। ल साथीहरू चुनदेवी मन्दिरनिर आइपुगेँ। आज त बाटो खाली, शनिबार, जता हिँडे पनि जे गरे पनि मोज छ नि आज त। ल भगवान्लाई नमस्ते गरौँ, चुनदेवी भगवान् रक्षा गर्नुहोस्। ल अब चल गयो चितुनको टाढीमा चारकोसे जाँडीमा जाम म यहाँ डिजेल गाडीमा। ल अब यतै हो होइन, नजिक नजिकै हो, यो बालुवाटार जाने बाटोमा एउटा रेस्टुरेन्ट छ, कुन चाहिँ हो, ए हो यहीँनिर हो क्या अरे, यहीँ नजिकै आउनु भन्ने कुरो छ। यहाँभित्र हो कि बाहिर हो, फोन गरेर सोध्नु पऱ्यो। ल रेस्टुरेन्ट चाहिँ यहीँभित्र हो, यहीँभित्र जस्तो लाग्छ मलाई बोलाएको। ल हेर्छु नि त म, फोन गर्छु है त। ल साथीहरू चुनदेवीनिरको चाइनिज रेस्टुरेन्टमा हो, आएर फोन गरेको। रेस्टुरेन्टभित्र आउनु पर्दैन, बाहिर बस्नु, बाटोतिर यही साइडतिर बस्नु, अब यतै आउँछु भनेर भन्ने कुरा गरेँ। अब कता छ, कताबाट कहाँ आउँछ भन्ने कुरा थाहा भएन। ल बाटोमा बसिरहेको छु ठिक्कै। यहाँनिर अस्ति अरूले हानिदिएर नराम्रो देख्यो कि गाडी नि, ती जति त टर्निङबाट आउने बेलामा देखि देखि आएर हानिदियो त के गर्नु त। लानु त अब पुलिस चौकी लगेर त्यसको लाइसेन्सहरू राख्न लगाएर समातेर कुरा नि गरे हो, अलिअलि पैसा दिएर मिलापत्रमा कुरा छुट्यो। यसरी हिँड्दा हिँड्दै आएर अरूले आएर हानिदिन्छ, यस्तै हो। कोही कोही बेलामा आफूले हान्नै पर्दैन, आफूले जति जाने भन्ने जे जे भने पनि अरूले आएर हानिदिन्छ, भरै हुँदैन। ल है त साथीहरू, ल अब कहाँ जाने हो, कति बेला हिँड्ने हो, कति बेला आउने हो, केही थाहा छैन, हेरौँ बसौँ। ल साथीहरू, ल रड अब यही त होला, टुक्रै टुक्रै रडहरू यो खोजेर गाडीमा हाल्नुपर्ने छ। के गर्ने, प्राइभेट कार चलाए पनि हालको निशान चलाए पनि बोक्ने भनेको रड सिमेन्ट इँटा मात्रै हो। मैले मान्छे छँदैछ जेमा पनि यस्तै हो।
कभी कभी नाजुक भी लगता है, कभी कभी ताजुब भी लगता है, क्या क्या लगता है लगता है। रड सड हालेर भ्याइयो, त्यसपछि रड हालेर भ्याएर मासु पसलमा गएर मासु सासु किनेर अब जान लागेको। मासु सासु किनियो। रड पनि बिजोग गाडी हालेको छ, अहिले नदेखाऊँ है भित्र है। ल साथीहरू, ल रड सड हालियो। रड हालेर अब टक्क लगाएर त्यहाँ एक हातले त्यो समाउने, एक हातले गाडी चलाउने, होइन भने त 1 मिनट गेम फिनिस। लिएर आइपुगेँ घरमा रड। यसरी एक हातले यहाँ समाउने हो, एक हातले स्टेरिङ। 1 minute game finish के के भने जस्तै। अब यति छ दूरी जम्मा, 1 इन्च जति छ, 1-2 इन्च पछाडि पनि अलिकति छ। त्यसरी गरेर यसरी बाँधेर रड ल्याउनु पर्यो। लगभग 30 किलो, 28, 29 किलो 500 ग्राम भनेपछि 30 किलोलाई 500 ग्राम नपुग्यो हो। दिउँसो खासा खाएर कति बजे हुन्छ अब अहिले लगभग 4 बज्न लाग्यो। यस्तो गरेर बन्दोबस्त गरेर ल्याउनु पर्छ। ठन्डा यो लगै बिग्रियो क्या हो, ल जा लगै बिग्रियो जस्तो छ अब। ल।
ल साथीहरू, अब खाजा खाएर बस्यो।
2-3 वर्ष भयो काम गर्न सकेको छैन।
अब 6 बज्यो, अब निस्किन लागेको।
ए यार, सब त हमरा भी है, दिन के दिन दवाई खाते हैं।
अब लाजिमपाटतिर धोबी चौकतिर जान लागेको मान्छे लिनलाई।
है।
र अनि अघि दिउँसो ल्याएको रड पनि पुगेन भनेर लिनुपर्ने
त्यही त, यस्तो हुन्छ अरे।
पहिले दवाई खाँदा खाँदा पनि लुड्किन्छु, बढिन्छ साला।
छ बाटोमा अलिकति।
हो।
हो।
ए हजुरलाई पनि प्रेसर बढी छ है भनेपछि
हो।
गाह्रो छ। सोनु कहाँ छ?
छ, यहीँ छ नि, आएको थियो नि यहाँ।
आज? अनि आज भोलि साइड कता छ हजुरको?
एकान्त कोना।
एकान्त कुना? ए आज फुर्सद मिल्यो यहाँ आउनुलाई? के भएको यहाँ चाहिँ?
अरे यहाँ बहुत चीज बिगड़ा हुआ है, बत्ती सत्ती बिगड़ा हुआ है।
खास किन हो जहिले बिग्रिन्छ?
जहिले बिग्रिँदैन के, साउनेले छ नि।
अँ। ल गाइस, त बिग मात्रै यसो मैले सामानहरू किन्नु पर्ने थियो, किनेर यता चपलतिर आइपुगेँ। अब अघि दिउँसो रड लिएर गएको थियो, पुगेन। त रड लिन पुगेर फेरि अर्को पनि रड चाहिने भयो भनेर रड लिनुलाई ठ्याक्क अहिले चाहिँ अब ठ्याक्क यहीँ म त राख्नु पऱ्यो भनेर सिट फोल्डिङ गरेर राखेको छु होइन। अनि अब जानु लागेको छु, त्यहाँ पुग्नु लाग्यो। अनि त रड लिएर त्यसपछि अनि लाजिमपाट धोबी चौरतिर जानु छ मान्छे लिनुलाई, उता ढोकातिर अघि छोडेर आएको थिएँ, अब लिन जानु छ। त्यही भएर जानु। के हो यस्तो यो बाइकहरू त यहीँ घुमाउनु पऱ्यो भनेर यता आएको, झन् के पसल बन्द भइसक्यो र? पसल त बन्द भएको छैन रहेछ। यो मुलाको पछि लगाएर कहिले हुनु, यताबाट घुमाउनु पर्यो। मलाई बाइकहरूको पछि लाग्यो भने डुबाउँछ। नजाऊ पर आऊ र तिम्रो म छु मेरो पोको छ र। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। ल ट्याक्क लाएर आइपुग्यो नि त होइन फाइनल्ली। फेरि चाहियो अङ्कल भनेर भन्नु पऱ्यो गएर, अब मोबाइल पसलमा गएर। खै अङ्कल खै साथीहरू ल यता हालियो रड सर्ट। ल होइन मैले भिडियो बनाएको कि टिकटक। ल साथीहरू आइया यसरी हालेको छ रड आज पसारो। ल साथीहरू ल अब रड सर्टहरू भ्याइयो हजुर। ल साथीहरू अब निस्किनु लागेको रड लिएर अब निस्किनु लागेको। यहाँ एकछिन अलिकति गोलमाल भयो क्या, पैसा क्युआर कोड पठाएको, उता साउनलाई पठाएको, उताबाट पैसा हालिसक्यो इन्स्ट्रुमेन्ट हिस्टोरी पठाइसक्यो होइन, स्क्रिनसट पठाइसक्यो। स्क्रिनसट यता चाहिँ पैसा आएन कि, मेसेज पनि आएन, ऊ पनि आएन आधी घन्टासम्म। कोही कोही बेलामा यस्तै हुन्छ, ब्याङ्किङ कारोबारको भरोसा छैन कोही कोही बेलामा। फेरि त्यही माथि त पनि भयो र आज शनिबार पनि भयो क्या, त्यही भएर पनि अनि अहिले भरोसा गर्ने लायकको भएन। पक्रियो है बाइकहरू, म घुमाउँछु। पखौँ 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 दाजै दिदी अङ्कल आन्टीहरू पख्रियौँ होइन, मलाई पनि जान बाटो दिनुहोस् कृपया। ल अब हिँड्यो केटो। जाने भए जा माया घुमेर माया। कस्तो नराम्रो आएको। रड सड कहिले रड बोक्न लगाउँछ यार, कहिले भुस बोक्न लगाउँछ, कहिले सिमेन्टी, कहिले इट्टा, बोरामा 100 इट्टा, 200 इट्टा, 300 इट्टा, कहिले 4 बोरा 5 बोरा बालुवा, कहिले गिट्टी यार। के हो के हो भने क्या, कहिले खरानी कहिले माटो। नर्सरीमा गएर कहिले 4-5 बोरा माटो हालेर ल्यायो, कहिले फुलै फुल। जता गए पनि सिमेन्टी रड बालुवा गिट्टीले चाहिँ नछोड्ने भयो मलाई साथ। जाने भए जमाया घुमेर माया। ल साथीहरू, मोबाइल राम्रो भइदियो भए अब अलि राम्रो भिडियो आउँथ्यो होला। गोप्रो सोप्रो छैन, यो ओप्पो मोबाइल हो, यसले बेला बेला राम्रो देखाउँछ, घाम लागेको बेला राम्रो देखाउँछ, रात परेपछि नराम्रो देखाउँछ। कुरा यस्तो छ। अब अलिक पछि पछि राम्रो मोबाइल किनेर त्यहाँबाट युट्युबमा राम्रोसँग भिडियो हाल्नु पर्ला। यो त कामै छैन, अब देख्दा राम्रो भए पनि भिडियो सिडियो राम्रै आए पनि क्वालिटी घटेर आउँछ, हेर्नु पर्ला। ल र साथीहरू, अब जानु त अब लाजिमपाट जानुपर्ने हो, त्यहाँ यतापट्टि जानु त टाउन प्लानिङ जानुपर्ने थियो, काम थियो। अब होस्, आज गइँदैन, आज नभ्याउला जस्तो छ। अब 7:30 हुन लागिसक्यो, 7:16 भइसक्यो। हात्तीगोडा आइपुगेँ। चक्रपथतिर 10-15 मिनट जाम भइहाल्छ, यसै पनि केही नभए पनि। ल ल है साथीहरू, ल ल साथीहरू, म चाहिँ यता लाजिमपाटको गल्लीतिर आइपुगेँ। अब 7:37 भयो क्या अरे, अब कति बजीसम्म हो थाहा छैन। अब त्यहाँ पुग्नु लाग्यो। अब त्यसपछि अब आइपुगेपछि ल आइपुग्यो भनेर फोन गर्नु पऱ्यो। कोही बेला ल भनेर निस्किहाल्छ, कोही बेला ठेगान छैन, कति बेला हुन्छ हेरौँ है। दिउँसो चाहिँ घर गएर बसियो मजाले, दिउँसो बसियो 1-1.5 घन्टा, कति 4-5 बजीतिर पुगेँ, 4 बजीतिर पुगेको थिएँ कि अब म आज घरमा। 1-1.5 घन्टा 2 घन्टा जति बसेर 6 बजीतिर निस्केर आएँ। आज खासै आजभोलि खासै त्यस्तो विधि कडा छैन। अब निस्किने बेला 12 बजी निस्किने त्यस्तो भइरह आजभोलि चाहिँ। हिजो अस्तितिर भएको थियो एकदम कडा दिप्ती चाहिँ, आज चाहिँ ढुक्कै छ जे होस् भनौँ न, आनन्दै छ। साउको पार्टी सार्टी पऱ्यो भने त बजाउँछ नि 12-1 त। आजभोलि चाहिँ पार्टी सार्टी नपरे हो कि के के हो खै कुनि। आइपुग्यो रेडिसन होटल उता परपट्टि हो, रेडिसनकै पछाडिपट्टि पर्छ, रेडिसन दुसित प्रिन्सेस होटलकै पछाडिपट्टि पर्छ। बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
बागमती सेवा विधेयकमा रहेको कुनै।
एफएमलाई बन्द गरिदिउँ। यहाँ गाडी जाने ठाउँ छ कि छैन? बाइकै बाइक रहेछ। यो दाइलाई भन्नु पऱ्यो। दाइ बाइक अलिक पर सार्नु नि, गाडी यहाँ ब्याकमा राख्छु कि म है। हो ल ठिक छ दाइ, म ब्याक गर्छु। ल ल दाइ ल ल उता गाडी आयो। अब यहाँ हाल्नुपर्छ फेरि यार, उता गाडी आयो। ठाउँ अलिकति अप्ठ्यारो छ। बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको झल्को लाली ओठको। यो मलाई ठाउँमा गाडी राख्नु त राख्ने नै हो कि, तर यार टायर पङ्चर होला भने डर छ क्या, यहाँ काँटी साटी फालेको हुन्छ। ल त आइपुग्यो। 7:39 भयो। अब आइपुग्यो भनेर फोन गर्नु पऱ्यो।
साथीहरू ल गाडी साडी ल्याएर राखिदिएँ। अब त्यसपछि फोन गर्नु पऱ्यो, के गर्नु, आफ्नो क्यामेरा राम्रो आउँदैन नि, गाह्रो छ नि। काटी साटी परेको हुन्छ कि यतिर दुई तिनपल्टमा टायर पङ्चर भइसक्यो यहाँ राखेर, भरे हुँदैन। ल फोन गर्छु साथी। ल 5 मिनट पनि भएको छैन, आइपुग्यो भनेर फोन गरेको थिएँ, बसिराख भनेको थियो। ल अहिले आऊ भनेर बोलाएँ, अब जान लागेको। ल बोलाएपछि जानु पऱ्यो नि त। आज धेरै बेर बस्नु पर्ने भयो, त्यही राम्रो कुरा हो, होइन भने त कुरे कुरे हुन्छ कोही बेलामा। कुन चाहिँ महाशयले हो त्यहाँ बाइक राखेको त्यहाँ? कस्तो मजा मान्छे यार, आनन्दले बाइक राखेको थियो त्यहाँ ढुक्कै। अनि हुन्ठा राख्नु नि भयो कि मलाई गाडीमा हिँड्नु हुन्छ, हेला गर्नु हुँदैन अर्कालाई, तर यो बाइकमा हिँड्ने मान्छे दुई पाङ्ग्रे हिँड्ने मान्छे होला, चार पाङ्ग्रे कति यहाँ छिर्छ भने थाहै छैन तिनीहरूलाई, जहाँ राख्दैन भयो। ल यहीँ छ है मान्छे मेरो। ल ल
100 केजी बिउ, 14 मिलिलिटर 4 कम्बाइन मिल, 32 स्प्रेयर, 1 मल्टिक्रप थ्रेसर, 246 तिरपल, 35 ट्र्याक्टर 200 बोरा भने 103 क्विन्टल। खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समाचार संस्था वाल स्ट्रिट जर्नल यसका मालिक रुपर्ट मर्डोक र दुई पत्रकार विरुद्ध मानहानि मुद्दा दायर गरेका छन्। यो मुद्दा फ्लोरिडाको मियामीमा दायर गरिएको हो। मुद्दाको केन्द्रमा हालै प्रकाशित एउटा समाचार सामग्री रहेको छ, जसमा ट्रम्पले सन् 2003मा विवादास्पद व्यक्ति जेफ्री एपस्टाइनलाई 50औं जन्मदिनको अवसरमा लेखेको शुभकामना पत्र छ। ट्रम्पका वकिल अलेक्जान्ड्रो ब्रिटोले अदालतमा दायर गरेको मुद्दामा वाल स्ट्रिट जर्नलले तथ्यमाथि ध्यान नदिई द्वेषपूर्ण ढङ्गले लेख प्रकाशित गरेको दावी छ। साथै समाचार प्रकाशित गर्नु अघि नै वाल स्ट्रिट जर्नललाई गलत तथ्य रहेको र प्रकाशित नगर्नु समेत भनिएको उल्लेख छ। एपस्टाइन बालिकालाई वेश्यावृत्तिमा संलग्न गराएको आरोपमा जेल सजाय भोगेका व्यक्ति हुन्। उनीसँग अमेरिकी राष्ट्रपति ट्रम्पको विगतमा राम्रो सम्बन्ध रहेको र 50औं जन्मदिनमा ट्रम्पले उनलाई पत्र लेखेको समाचार सामग्री वाल स्ट्रिट जर्नलले छापेको थियो। बालिकालाई वेश्यावृत्तिमा लगाएको आरोपमा एपस्टाइन सन् 2006मा पहिलोपटक पक्राउ परेका थिए। अनि
यताको रड थियो, रड झारेर भ्याइयो होइन, फलाम थियो, फलाम झारेर भ्याइयो, रड झारेर अब गाडी राख्नु जान लागेको, राख्दैछु घरको आँगन। ल 8:30 भयो, छुट्टी छुट्टी भयो होइन। आजलाई यति नै भयो, यस्तै यस्तै भयो। आज भोलि त्यस्तो विधि कडा ड्युटी पनि छैन, अनि भिडियो पनि खासै बनाएको पनि छैन, अलिअलि यसो मिलाएर हालेको छु। के कस्तो लाग्छ यसो हेरेर भनिदिनु होला है त। कति गुड्यो आज गाडी? आज लगभग 46 किलोमिटर जति गुडेछ, धेरै गुडेको पनि छैन आज त, 46 किलोमिटर जति गुडेछ गाडी। ल साथीहरू ल चार्ज अझै 158 किलोमिटर नर्मलमा, इकोमा 173 किलोमिटर गुड्ने रहेछ गाडी अझै। ल साथीहरू ल आजलाई यति भन्दै बाई बाई, भोलिको अर्को भिडियोमा भेटौँ ल है त। ल के कस्तो लाग्यो लाइक सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला है त। ल के के कमजोरी हुनसक्छ मेरो, ल यसो भनिदिनु होला है त। ल ल साथीहरू ल बाई बाई आजलाई। ल छुट्टी भयो नि त अब।